दह्रो खरो आफ्नो अभिव्यक्ति राख्नुभयो होइन, बेजोड प्रस्तुति राख्नुभयो सरकारको विषयमा। जस्तो अब कतिपय कारबाहीहरू भन्नाले छानबिनको नाटक गर्ने अनि छोडिदिने, यो के हो? यो कतै ठगहरूसँग यो सरकार नै संलग्न छैन, ठगहरूसँग यिनीहरूकै साइनो भएर त यो कारबाही फितलो भएको होइन भन्ने सम्मको कुरा गर्नुभयो। फेरि अहिले एउटा स्ट्याटस के पनि लेख्नुभयो भने, अहिले जस्तो उहाँले के लेख्नु भएको छ भने, यहाँ एउटा स्ट्याटस म हेर्दैछु, चिउरा नुन खोर्सानी र प्याज टोकौँ, धेरै हल्ला नगरौँ, ग्यास नआए पनि विरोध गर्नु हुँदैन के, डट सरकारको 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 लर थुन्ला फेरि होसर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। र सँगसँगै उहाँले अर्को स्ट्याटस पनि लेख्नु भएको छ। उहाँको यो स्ट्याटस एकपछि अर्को गर्दै आइरहेको छ। कसरी हेर्नु भएको छ पुण्यश्री यो विषयलाई?
यो 21औं शताब्दीमा विश्व समुदायको सामु इतिहासकै सबभन्दा ठुलो लज्जा भनेको तपाईँको खल्तीमा पैसा छ, तपाईँ किन्न जानुहुन्छ, तर सम्बन्धित सरकारवाला निकायले तपाईँलाई त्यो सहज मूल्यमा बिक्री गर्दैन, लुकाएर राख्छ ग्यास। योभन्दा ठुलो विडम्बना के हुन्छ? अनि सरकार टुगो टुगो हेरेर बस्छ ग्यासको विषयमा संसददेखि सडकसम्म सरकार।
होइन, आज उहाँले संसदमा पनि बोल्नुभयो, तपाईँहरू पो एसीकै गाडीमा हिँड्नुहुन्छ, एसीमै बस्नुहुन्छ, केही थाहा छैन, तर टन्टलापुर यो गर्मीमा जनता लाइनमा बस्नु पर्दाको पीडा कस्तो होला, कहिले महसुस गर्नु भएको छ भन्नुभयो उहाँले।
होइन, मैले भनिहालेँ, तपाईँको घर घरमा सुविधा दिने भने होइन, घर घरमा सर्भिस दिने भने होइन। वास्तवमा यो सरकारले त के गर्नु पर्थ्यो भने ई पेमेन्ट गरेपछि घरमा ल्याइदिने सुविधा बनाउनु पर्थ्यो। तर हर्क साम्पाङज्यू जनपक्षीय आवाजलाई बुलन्द गर्दै आज उहाँले जे आवाज उठाउनु भएको छ त्यो सोह्रै आना जायज छ। यसै गरी उठाइरहनु होला, किनभने यो जनताको दैनन्दिन समस्यासँग जोडिएको एउटा सङ्गीन प्रश्न हो। अर्थात् तपाईँले पैसा तिरेर पनि ग्यास खरिद गर्न पाउनुहुन्न। यो कस्तो शासन व्यवस्था हो? बेवकुफहरूले, लफङ्गाहरूले चलाएको सरकारमा मात्रै यस्तो हुन्छ। कुनै जिम्मेवारी बोध छैन, हल्का फुल्का कुरा गरेको छ। अब ए ग्यास त पाइहालिन्छ भनेको छ एका थरीले, अर्का थरी रमाइरहेका छन्। यस्तो घिनौना राजनीति गरेर कृत्रिम अभावमा हाहाकार सिर्जना भइरहेको छ। अब हर्क साम्पाङज्यूले यो विषयमा घोक्रो सुकाउनु पर्थ्यो त, उहाँले किन सुकाउनु पर्यो भने यो अनिवार्य हो। पब्लिकले पैसा तिरेर पनि यथोचित ढङ्गले सामान सप्लाई हुन सकेको छैन। अब यो सरकार के हेरेर बसेको छ? प्रोएक्टिभ हुनु पर्दैन? राज्यका पुलिस प्रशासन परिचालन गरेर त्यो सम्बन्धित डिपोहरूमा छापा हान्ने हो कि पसलहरूमा छापा हान्ने हो कि सहज ढङ्गले सुचारू किन गर्दैन? ग्यास त जति पनि आएको छ, ब्लकेड छ यहाँ, नाकाबन्दी छ, अहिले नाकाबन्दी हो र यो कृत्रिम अभाव किन त? भारतबाट ग्यास बुलेट
होइन, यो ग्यास समेत डेलिभरी गर्न नसक्ने सरकारले अरू के जनताका आकांक्षा, इच्छा, चाहनाहरू समस्या कसरी समाधान
के बुझ्नु पर्यो भने सरकारले आँखा चिम्लिदियो। यो ग्यास विक्रेताहरूले कालोबजारी गर्न खोजे, उनीहरूले दुई नम्बरी धन्दा गर्न खोजे, उनीहरूले कृत्रिम अभाव र हाहाकार सिर्जना गरेर ग्यासको अचाक्ली मूल्य बढाए भित्रभित्रै। सरकारले त बढाएको छँदैछ एलपी ग्यासको भाउ। त्यसपछि ग्यास पाइन छाड्यो। अब कृत्रिम अभाव लुकाएपछि त पाइँदैन। नपाएपछि के हो? पब्लिक त आगो हो होइन, स्वाभाविक हो। आफूले पैसा तिर्न पनि पाउनु छैन, सब्सिडी दिएला भने त त्यो पनि छैन, झन् भाउ पनि बढाएको छ, त्यसमा पनि कृत्रिम अभाव छ। सरकारले किन एक्सन गर्न सक्दैन छिटोभन्दा छिटो? हवलदार शैलीमा मन्त्रीहरू ढोका ढकढकाउँदै ठाउँ ठाउँमा छापा मार्न सक्छन्, हेर्नुहोस् है, अनि नाका नाकामा पुग्न सक्छन्, तर कप्तानगञ्ज घट्टामा आँखा चिम्लियो। अब यहाँ आएर ग्यास सहज ढङ्गले पाइँदैन। अब कविता वाचन गर्दै सांसदहरू संसद भवनमा दुष्ट किसिमले रमाइरहेछन्।
होइन, कविता वाचन गर्नुभयो नि त आशिका तामाङले त, ग्यास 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 नेपालीको छैन मुखमा गाँस, के के यस्तै कुराहरू।
त्यो 3 कक्षाका बच्चाले वाचन गर्ने जस्तो रद्दीका कविता वाचन गरेर के हुन्छ? कविता वाचन गर्ने
ग्यास भए पनि छैन ग्यास भन्दै कुरा गर्नु।
यो कविता वाचन गर्ने मौसम हो? मलाई भनिदिनुहोस् तपाईँ, के यो कविता वाचन गरेर रमाउने मौसम हो? तपाईँले सर्भिस डेलिभरी गर्नु पर्यो। तपाईँले दयाको भिख दिने हो पब्लिकलाई, अनुदानमा ग्यास दिने हो? यस्तो लाग्छ कि सरकारले मुफ्तमा फ्रीमा ग्यास बाँडेको थियो योभन्दा अगाडि, अहिले सरकारले बाँड्न सकेन, पब्लिकहरू आत्तिए भने जस्तो छ। आफ्नो गोजीको पैसा खर्च गरेर महँगो ग्यास किन्नु छ। धन्न जनताको सहनशीलता र धैर्यताको बाँध टुटेको छैन। अनि त्यसमा पनि तपाईँको हाहाकार गर्नु छ, सरकारले एक्सन लिन सकेन। अहिले ग्यास बुलेटबाट ग्यास प्रशस्त आएको छ होइन, कुनै नाकाबन्दी छैन, सहज तरिकाले ढुवानी भइरहेछ, आपूर्ति भइरहेछ, रोकिएको छैन, कुनै त्यस्तो भयानक विशिष्ट परिस्थिति पनि छैन भन्ने बित्तिकै यो सरकारले कृत्रिम अभाव सृजना गर्नेहरूलाई लगेर थुन्नु पर्दैन, कारवाही गर्नु पर्दैन, रेड हान्नु पर्दैन, अनि लुकाएका ग्यासहरू जम्मै ल्याएर पब्लिकलाई वितरण गर्नु पर्दैन। त्यसकारण सरकारकै भूमिका सबभन्दा कुख्यात देखियो। अब व्यवसायीहरू त यस्तै हुन्, चुनावी खर्च उठाउन खोजे होलान्, यिनीहरूले मनज्ञ चुनावमा चन्दा दिएका थिए, त्यसको खर्च उठाउन खोजे। अब म सुन्दैछु 7,000सम्म ग्यास किने रे कसैले ब्ल्याकमा, होइन?
ए हो।
पहिला पहिला हामी फिल्म हेर्न
होइन, अहिले त हेर्नु त धेरै काला बजारीहरू रङ्गे हात समातिएको अथवा भन्नलाई उनीहरूको वास्तविकता उदाङ्गो भएको छ। कतिपय मान्छेहरूले भन्नाले सटरभित्र खोल्दाखेरि सयौं ग्यासहरू लुकाएको, तर बजारमा चाहिँ छैन छैन हामीसँग भनेर कृत्रिम अभाव सिर्जना गरेको त देखिया छ नि।
तरिका त्यो
त्यहाँ कतै सरकारको विशेष गरी राजसभासँग कनेक्सन भएका व्यापारीहरू त होइनन् भन्ने शङ्का छ के भन्ने छ।
हुन सक्ला, किनभने यो सरकारले छापा हाने
होइन, यिनीहरूले महँगोमा बेच्ने अनि त्यसपछि त्यो पार्टीले बुझाउनु पर्ने अथवा कहीँ न कहीँ त्यो कनेक्सन हुन सक्छ नि।
त्यसको खर्च उठाउनु पर्यो नि, खर्च व्यापक उठाउनु पर्यो। राजसभालाई चन्दा दिएका होलान्, त्यो चन्दाको असुल उपर गर्नु पर्यो, त्यसको लागि गरेका हुन्।
ए अँ हो।
र लाज मर्नु कुरा के हो भने ग्यास विक्रेता महासङ्घ पनि यसमा गैर जिम्मेवार देखिएको छ, आयल निगम पनि पूर्णतः गैर जिम्मेवार देखिएको छ।
हो।
आयल निगमले सरकारी प्रहरीहरू प्रयोग गरेर, गृहमन्त्रीसँग समन्वय गरेर, सरकारसँग समन्वय गरेर ठाउँ ठाउँमा छापा हान्नु पर्थ्यो र त्यो जसले दुई नम्बरी अनियमितता गरेको छ, कालोबजारी गरेको छ, त्यसलाई कारवाही गर्नु पर्थ्यो। मलाई पहिला पहिला लाग्थ्यो कि अब फिल्म हेर्न गयो, समयभन्दा अगाडि नै पुगिन्थ्यो, अब टिकट चाहिँ 10 मिनटमा सिद्धिया हाहाकार हुन्थ्यो, अनि खैला बैला हुन्थ्यो, 10 मिनटमा टिकट सिद्धिन्छ त, टिकट त भारी भरकम हुन्छ।
हो। ए त्यही ब्ल्याकमा बेच्नलाई?
हुन्थ्यो के भने ब्ल्याकमा बेच्न।
ए हो।
एक्ज्याक्टली हो, यही अहिले ब्ल्याक मार्केटको लागि ग्यास लुकाएको हो। तपाईँले 1-2 हजार रुपियाँ बढी तिर्नुहोस्, तपाईँलाई एकै सेकेन्डमा ग्यास दिन्छन्, त्यस्तो मैले थाहा पाइसकेँ होइन।
हो।
यहाँ नाम टिपाउनुहोस्, महिनौ आउँदैन। ऊ हाम्रो एकजना युट्युबर भाइलाई चाहिँ मन्त्रीले फोन गरेर ग्यास लानु भनिन् रे।
ए अँ
कति भाग्यमानी मान्छे रहेछन् ती।
हो।
कोहीले ग्यास पाउन महिनौ ढुक्नु पर्ने भयो, आफूले पैसा तिर्छु ग्यास लान्छु ए बाबा भन्दा पनि पाउँदैन भन्ने बित्तिकै यो सरकार फेलियर भयो र हर्क साम्पाङले त्यसैले पनि यो सरकारको औचित्यता समाप्त भएको कुरो संसद मार्फत बोध गराउनु भयो।
हजुर, पुलिस जस्तो संसदमा आज हर्क साम्पाङले बोलिराख्दाखेरि यो ठगहरूलाई कारवाही गर्ने विषयमा जस्तो बाहिर जानेहरू बाट पनि पीडितहरू भन्नाले बाहिर नेपालीहरू जसरी विदेशमा काम गर्न गएका छन्, यता मेन पावर कम्पनीबाट ठगेका छन्, सहकारीबाट ठगेका छन्, खोइ तिनीहरूको कारवाहीको नाटक मात्रै भयो, अनुसन्धान छानबिनको नाममा केही मुद्दा कमजोर बनाउने, कोही कोर्रा हान्नुपर्छ तिनीहरूलाई त भनेर उहाँले कुरा गर्दाखेरि झापा दुईबाटै राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएकी सांसद इन्दिरा राणा मगरले यो कोर्रा हान्ने विषय उठाउँदाखेरि यो चाहिँ नेपालमा यस्तो कानुन व्यवस्था छैन कोर्रा हान्ने विषय भनेर नियम आपत्ति जनाउनु भयो कि कसरी हेर्नु पर्ने सर?
अब यो त सनातनी कुरा हो, प्रतीकात्मक रूपमा कोरा भनेको सजाय दिनुपर्छ भने हो।
होइन, अस्ति झापा 2 त्यहाँ अब इन्दिरा राणाकै क्षेत्र हुनुपर्छ, ए 3 हो के अरे उहाँको त 2 नै हो के अरे, त्यही भएर उहाँलाई अलिकति अप्ठ्यारो पऱ्यो कि अस्ति अब माटोप्रतिको त्यो वातावरण बनेर।
होला होला, हो। त्यहाँ अब व्यापक जनसागर उर्लियो अर्जुन धारामा, जनसागर उर्लिएपछि उहाँको रक्तचाप बढ्यो, अचानक मुटुको धड्कन तेज भयो, भएको त्यति हो।
हो।
तपाईँले यति कुरा के थाहा पाउनुहोस् भने प्रतीकात्मक कुराहरू हुन्छ कि कसैलाई म सिद्ध्याइदिन्छु भन्नुको मतलब भौतिक रूपमा उसलाई छेदविच्छेद बनाएर सिद्ध्याउँछु भने होइन नि त।
हो। हजुर,
एकछिन त्यो ती राख
जुन ढङ्गले यो प्रतीकात्मक विषय कोर्राको विषयमा त्यसरी नियम आपत्ति जनाइरहन आवश्यक थिएन इन्दिरा राणा मगरले।
किन आपत्ति जनाउनु पर्यो भने कोर्रा हान्ने भने कतिपय देशमा कानुनै छ, कोर्रा हान्छन् होइन। कोर्रा हान्ने भनेको चाहिँ तँलाई कानुन बमोजिम ठिक पार्छौ भने हो क्या। कुरो बुझ्नु पर्यो नि, कुरो बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भने
हो। होइन, उहाँ त सभामुख भइसकेको मान्छे हो नि त, फेरि उपसभामुख भइसकेको मान्छे
उपसभामुख यो देशमा सभामुख कस्ता भए, उपसभामुख कस्ता भए, कस्ता छन् देख्नु भएको छैन।
हो। होइन, उहाँलाई त संसदको नियम होइन, अब विधान सबै थाहा छ नि त होइन, नियम नियमावली, नियम उपनियम, धारा उपधारा कन्ठै पार्ने मान्छे हो नि त।
मसक्क मस्ती हुन्। ए बाबा, एउटा कुरा के छ भने सुन्नु न, हर्क साम्पाङज्यू हिंसात्मक व्यक्ति होइन।
जलाउने, भत्काउने, कोर्रा हान्ने, सिद्धाउने सिद्धान्त उहाँको होइन।
हो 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 हो
यो कुरा बुझ्नु पर्यो हामीले। उहाँको सिद्धान्त के हो भन्दा सन्तुलित ढङ्गले विकास गर्ने, दिगो विकास गर्ने, सुशासन दिने, समृद्धिलाई ग्यारेन्टी गर्ने, सांस्कृतिक कुराहरू प्रवर्धन गर्ने, यो हो नि त उहाँको कन्सर्न।
हो हो
उहाँले खेल क्षेत्रको विषयमा पनि बडो राम्रो कुरा गर्नुभएको।
हो। होइन, खेलाडीहरू पनि हेर्नु त यो देशमा खेल खेल जा खेल भन्ने बाहेक अनि यहाँ कुनै लगानी छ? त्यही पनि अहिले त एन्फा त निलाउनु परेको छ, अरू एकजना बाहिर कतातिर अल्पत्र परेको भन्ने कुरा आयो, धरानकै कता इटरीकोतिरको एकजना राई भन्ने कुरा आयो। त्यो विषय पनि संसद जोरदार ढङ्गले उठाउनु भयो।
घरमा हुर्किएका सन्तानले खेलमा गए, कलाकारितामा गए भने त्यो सन्तान चाहिँ तुइयो भन्थे पहिला पहिला। एकाध मान्छेले सफलता हासिल गर्थे, नभए अधिकांश मान्छेको करियर डामाडोल हुन्थ्यो। कमाइको पेसा होइन त्यो, होइन?
हो
भोलि रोग बिराम भयो भने कसैले केही उपचार गर्दैन। खेलाडी भने एउटा समयपछि रिटायर हुन्छ, बरु कलाकारले त यसो कलाकारिता गर्न सक्छ, खेलाडीको त एउटा निश्चित अवधि हुन्छ।
हो हो
त्यसकारण यहाँ कोही फुटबल खेलेर मेस्सी हुँदैन, क्रिकेट खेलेर कोही महेन्द्र सिंह धोनीदेखि विराट कोहली हुँदैन, सचिन तेन्दुलकर हुँदैन।
सचिन तेन्दुलकरहरू
अब यहाँ तपाईँको चेस खेलेर कास्परोभ हुँदैन नेपालमा, भन्नाले सानो क्षेत्र छ, होइन?
हो।
त्यसैले मैले तपाईँ अब यहाँ तपाईँको WWE को रेस्लिङमा भिड्न कोही सक्दैन। The Himalayan tiger यतै इन्टरभ्यू दिएर बसिरहेको छन्।
होइन, क्याबो भर्डे भन्ने देश जम्मा 4-5 लाख जनसङ्ख्या भएको, यो काठमाडौँ जिल्लामा जत्रो पनि छैन, त्यत्रो देशहरूले, त्यति सानो देशहरूले विश्वकपमा आफ्नो नाम लेखाइसके। झन्डै अस्ति होइन अर्जेन्टिनालाई झन्डै जितेको विश्वकप अस्ति हुँदाखेरि भनेपछि सानो मुलुक भएर त्यो अर्थतन्त्र पनि कमजोर हुने, कतै त्यो नहुने भन्ने होइन नि। यहाँको वातावरण कस्तो छ होइन, खेलकुदलाई हेर्ने दृष्टिकोण कस्तो, त्यो सबैमा भर पर्छ। त्यो हिसाबले हर्क साम्पाङले भन्न खोज्नु भएको त सरकारको ध्यान हुनु पर्यो, सरकारको लगानी समुचित रूपमा प्रयोग हुन पर्यो, यो विषयमा चाहिँ सरकारले ध्यान दिनु पर्यो भन्ने कुरा हो नि, होइन?
एक्ज्याक्टली, एकदमै सही हो। तपाईँलाई मैले के भनौँ भने खेलकुदको विकास, साहित्यको विकास, संस्कृतिको विकासमा सरकार पूर्णतः उदासीन छ। यी भनेको सांस्कृतिक सफ्टवेयरहरू हुन्। यो भनेको खेलकुद भनेको त शारीरिक स्वस्थतासँग पनि सम्बन्धित छ। जति खेलियो, जति नाच्यो त्यति बाँच्यो भने जस्तो, जति खेल्यो ऊ त्यति स्वस्थ हुन्छ। त्यसकारण खेलकुद भनेको यो हरामी सेक्टर हो भन्ने टाइपले इग्नोर गरेको देखिन्छ।
हो
अब राज्यमा के छ, राज्य लफङ्गा र गैर जिम्मेवार मान्छेको कब्जामा जाने खतरा बढ्यो, गइसक्यो भनेर मैले
हो होइन, हर्क साम्पाङले एउटा स्टाइल पनि लेख्नु भएको छ कि जनतालाई राहत र सुख दिन सकिन्न भने सरकारको कुर्सी ओगटी राख्नुको कुनै तुक रहन भन्नुभएको छ। भनेपछि यो बालेन सरकारले अब यो कुर्सीमा बसिरहन नैतिक आधार गुमाएकै अवस्था हो त भन्दैछ।
यो हामी कहाँ एउटा भनाइ थियो कि उहिले यो असनमा चाहिँ बुढो साँढेले चाहिँ गाई ओगटेर बस्छ, प्रजनन हुँदैन, कामै छैन, होइन?
हो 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 हो
भनेपछि चटक्क छोड्नुपर्छ। यो सरकार जनताको निम्ति घातक भयो, प्रत्युत्पादक भयो। सरकारको अर्थ के? अभिभावक हो।
हो
सरकारले सर्भिस डेलिभर गर्नुपर्छ, भ्रष्टाचार निवारण गर्नुपर्छ, भ्रष्टाचार हुन दिनु हुँदैन, अनि त्यसपछि अनियमितता हुन दिनु हुँदैन, विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ।
हो
तर संसारकै बेवकुफ अर्थमन्त्री भएको यो सरकार, मन्त्रीहरू 101 केटाकेटी स्वभावका छन्, बाल हट गरिरहेका छन्। अब यो सरकारले जनतासँग विद्रोह गर्छ कि बेला बेलामा, होइन?
हो हो
जनतासँग विद्रोह गरेरै गाडी तेर्साउँछ बेला बेलामा, ठाउँ ठाउँमा गएर नेताको घर अगाडि गाडी तेर्साइदियो।
हो
अब यस्तो पनि काहीँ हुन्छ, काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो भएन। त्यो भएको हुनाले मैले तपाईँलाई एउटा कुरा प्रष्ट बुझिने भाषामा के भनौँ भने सरकार फेल भयो, रवि लामिछाने यो फेल भएको सेलिब्रेसन गर्दै यसलाई हटाउन चाहन्छन्।
हो।
अब सरकारको फेलियर पनि कति हो कति हो तपाईँको अस्ति मेरो
मध्यरातमा टुच्च सोसियल मिडियामा नै आम्दानी गर्ने हिसाबले मध्यरातमा लेखेर चाहिँ होइन बालेन शाहले के लेख्छ, राति केही लेखिहाल्यो कि भनेर चेक गर्छन् र त्यसले धेरै रिच पुग्छ र त्यो आफै बुस्ट हुन्छ भनेर पनि मध्यरातमा लेखेको र यति त्यो एउटा स्टारबाटै यति आयो भनेर पनि एउटाले हिसाब गर्दै थियो। भनेपछि मध्यरातमा एउटा प्रधानमन्त्री जस्तो मान्छे सोसियल मिडियाबाट आम्दानी हुन्छ भनेर लेख्नु चाहिँ कतिको उचित हो भन्नाले उनीहरूको आरोप सही हो।
होइन, अब छोड्नु न, त्यो उनीहरूको मानसिकतै त्यति हो। क्रेनले उठाएर क्रेन गरेर एकैचोटि तलको मान्छेलाई सिंहदरबारको कुर्सीमा राखेपछि जे परिणाम हुनुपर्थ्यो त्यही भइरहेछ। जब हवलदार र आइजी बनाएपछि के हुन्छ?
होइन, सरकारी ठगहरू त अहिले पक्रा परेको त नामो निशानै सुनिँदैन त पुण्य सर, के हो यो?
सरदार र मुख्य सचिव। अब एउटा कुरो तपाईँलाई भन्छु, सहकारी ठगका माइबापहरू, भाग्य विधाताहरू नै सरकारको वरिपरि छन् त कहाँबाट पक्राउ पर्छन्?
ए ए ए
सहकारी ठगको पैसा तिर्न त हाम्रो जेब काटेको छ सरकारले, हाम्रो ट्याक्सको दुरुपयोग गरेको छ, हाम्रो ट्याक्स दुरुपयोग गरेर उसले त्यहाँ तिरिरहेको छ, त्यो पनि नाम मात्रको।
हो हो
त्यसकारण अब तिर्न पनि साध्य छैन, खरबौँ रुपियाँ तिर्न छ होइन, 3.5 खर्ब रुपियाँ कहाँबाट तिर्छ।
हो।
त्यस कारणले गर्दाखेरि एउटा जुवाडे जस्तो आवारा जस्तो भएर सरकार अगाडि बढेको देखियो। र तपाईँलाई मैले के भनौँ भने रवि लामिछानेले भने होइन, जीवी राई हामी आकाश पताल दुई पताल यत्रतत्र सर्वत्र जताततैबाट खोजेर ल्याउँछन्।
खोइ त खोइ के हो पुण्य सर, कहिले ल्याउँछन् जीवी राईलाई यिनीहरू?
मलेसियामा लोकेसन ट्र्याक भयो भने तपाईँहरूले भिडियो हाले पनि 2 वर्ष हो, अहिलेसम्म ट्र्याक भएको भइछ।
हो
उनकै सरकार छ, बोल्दै बोल्दैनन्, ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्।
हो।
हिजो अब निर्लज्ज विज्ञान प्रविधि मन्त्रीको निर्लज्जता तपाईँले देखिहाल्नुभयो होइन, चुप भनेको छ, चुप भनेको छ, तपाईँको लाजै मर्नु हे।
होइन उनी त हो हो होइन, हर्क साम्पाङले पनि एउटा कार्टुन सेयर गर्नुभएको थियो कि, त्यही भएर कुनै मन्त्री भन्ने चुप्प भन्ने, कुनै मन्त्री नहेर भन्ने, कुनै मन्त्री अनि कान नसुन्ने, के हो यो?
त्यही त तपाईँलाई एउटा म भिडियो
सोधा प्रश्न सोधा त भागेर हिँडेको छ।
होइन,
हिजो त बोल्न दियो सरकार भन्थ्यो, आज त बोल्न पर्दादेखि पुरै पसिना 106 डिग्रीको ज्वरो आउन थाल्यो त राष्ट्रका मन्त्री सांसदहरूलाई।
ग्यासको मूल्य पैसा तिर्दा पनि किन ग्यास पाइँदैन भन्ने प्रश्नबाट भाग्न खोज्ने हो त? त्यो प्रश्नको जवाफ दिने हो नि। ल हेर्नुहोस्, विज्ञान प्रविधि मन्त्रीको चर्ती कला,
जिन्दाबाद बोल्दैन, जिन्दाबाद। मन्त्रीज्यू ग्यासको विषय मात्रै बोल्दिनँ। जिन्दाबाद बोल्दैन।
यो कलाकारिता हो।
1 लाख रुपियाँ चाहिँ नि बोल्दैन।
ल हेर्नु, 1.5 लाख दिएपछि बोल्ने हो कि?
भन्नाले 1 लाखले अलि नपुग्ने भयो।
मन्त्रालयमा बोल्दै बोल्दैन।
होइन, नबोल्ने भने जिम्मेवारी चाहिँ किन लिएको हो पुण्य सर खास?
यो जिन्दाबाद भने चाहिँ के कुन प्रसङ्गमा जिन्दाबाद भने हो? यो केटाकेटी हो, कलाकारिता हो। मैले त यस्तो अभिनय त तपाईँको यो तितो सत्यतिर पनि देखाएको थिइनँ क्या, सन्तोष पन्तको सिरियलमा पनि देखाएको थिइनँ।
होइन भनेपछि उहाँलाई कलाकार नै सुहाउँछ मन्त्री भन्दा सिरियलहरूतिर खेलाउँदा नै राम्रो हुन्छ भन्नु खोज्नु तपाईँ?
मन्त्रीको होइन जस्तो कलाकारी त्यस्तै हो। तपाईँको एउटा कुरो के छ भने कलाकारितामा गएपछि अभिनयमा ओभर एक्टिङ हुन्छ, किनभने लार्जर देन लाइफ हो, अलिकति भएका गतिविधिसँग काल्पनिकता मिसाइन्छ। अब यो त तपाईँको साँच्चै अभिनय गरेकै जस्तो देखिन्छ कि, यस्तो पनि काहीँ हुन्छ। यो उहाँको उद्देश्य के देखियो भने चर्चामा आइराख्ने, नबोलेको बहाना गरेर चर्चामा आउने। यस्तो सङ्गीन प्रश्न सोधेको छ ग्यासको कुरा, यसमा बोल्दैन जिन्दाबाद भनेर के को खुसियालीमा जिन्दाबाद हो? के खुसी छन् उनी? एकदम ढुक्क छन्, 1 लाख दिए नि बोल्दिनँ भनेको छ, उनलाई त पैसा दिएर बोलाउनु पर्ने हो।
होइन होइन, मन्त्री त अलिक जिम्मेवार हुनुपर्ने होइन, विवेकी हुनुपर्ने होइन।
यही त क्याबिनेटको गडबडी छ। तपाईँको एकाडेमीमा कस्ता मान्छे लगेर भर्ना गरे भने त्यहाँको कुलपति के भन्छन्, तिनको बिजोग होइन, पुरै तपाईँको पोर्नोग्राफिकल कुराहरू गरिरहेका छन् होइन। अब कोसँग आफ्नो शारीरिक सम्बन्ध भयो रे, एकचोटि कता भयो रे, प्रेस्टिट्युसन गरी भनेको छ, वेश्यावृत्तिको कुरा गरेको छ। त्यस्ता मान्छेलाई आज एकाडेमीको ताला चाबी सुम्पिया छ। हेर्नुहोस् है, भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने यो सरकार गैर जिम्मेवार पनि महा गैर जिम्मेवार।
होइन, फेरि अब प्रधानमन्त्री एक्लै भयो भन्छन्, एक्लै भयो कि उनी एक्लै हिँड्न खोजे हो कि? हुन त संसद आउँदैन, संसद आएको भए अब 275 सांसदै उनको पक्षमा हुन्थ्यो कि ओहो प्रधानमन्त्री हाम्रो साझा मान्छे।
त्यो एक्लो सेक्लो केही होइन कि इमोसनल ब्ल्याकमेलिङ गरे हो पब्लिकसँग। पछिल्लो समय सेनाले पनि अलिकति झाँको झारे बुझिन्छ। यो एकजना दुष्ट नगर प्रहरीबाट को इमेज बनाएको एकजना कठोर हृदयहीन दुष्ट नगर प्रहरीको हाकिमले टिकट पायो। अब टिकट पाउनु हुँदैन थियो, पायो। अनि पब्लिकले जिताउनु हुँदैन थियो, खै जिताए। अब त्यसपछि गएर सेनासँग न्यु खोज्यो, त्यसको मूल्य चाहिँ सरकारले चुकाउनु पर्ने अवस्था आयो। सरकारको प्रतिनिधिलाई जेनरलहरूले हप्काए, मन्त्री प्रधानमन्त्रीले चिफले हप्काएको भन्ने कुरा आयो। भनेपछि एउटा दुरभिसन्धि भन्छ क्या, अनहोली एलायन्स कोसँग छ त? यो सरकारको विदेशी शक्ति केन्द्रसँग छ कि कोसँग छ? अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरो के छ भने संविधान संशोधन गर्छौँ भन्ने मान्छे कुनै दुई चारवटा फ्लप फिल्म बनाउने फिल्मी टाइपको मान्छे हो, जसलाई संविधानको स पनि थाहा छैन, त्यसको लेटर एन्ड स्पिरिट थाहा छैन।
ओहो।
यो मजाक हो, जनताको विजडमलाई व्यङ्ग्य गरे हो। उनीहरू संविधानलाई एउटा रद्दीको कागज सरह मिल्काउन चाहन्छन्।
हो।
उनीहरू के चाहन्छन्? राज्यमा सुव्यवस्था चाहन्छन्, शान्ति चाहन्छन्।
अनि अहिले संविधान संशोधन कार्यदल कुनै संविधानविदको नेतृत्वमा बनाएकै होइन।
हो
फेरि प्रधानमन्त्री डेलिगेट्सहरूसँग भन्छन् रे यो संविधान संशोधन गर्न आवश्यकै छैन।
ए
अनि उहिले सूर्यबहादुरले भूमिगत गिरोह भन्थे कि संविधान ऐन नियमले नचिनेका सण्ड मुसुण्डहरू अहिले मन्त्रालयमा यत्र तत्र हाबी छन्, तिनको हस्ताक्षर कहीँ चल्दैन, तर तिनले आदेश दिइरहेका हुन्छन्।
हो
सचिवहरू तिनीहरूसँग डराउनु पर्छ, मन्त्रीहरू पनि एकचोटि झस्किनुपर्छ, तिनले आफ्ना मालिकहरूलाई गलत सूचना पो पेश गर्छन् कि भनेर।
हो
राज्यले भरण पोषण गरेको हाम्रो पब्लिकको कर दुरुपयोग गरेर पालेका भुस्तीगृहहरूले, भातखौरेहरूले अहिले मन्त्रालय दुर्गन्धित गरेका छन्, पब्लिकको काम खराब गरेका छन्। सिंहदरबारमा कसैको पहुँच छैन, चल्ला पूर्जा मान्छे बाहेक।
होइन, नेपाली काङ्ग्रेसी सांसद भरतबहादुर सुनारले त सुवारले त प्रधानमन्त्री बालेन शाहलाई भेट्नु पर्यो भनेर स्वकीय सचिव मार्फत 21 गते लिखित पत्र नै बुझाएको रहेछन्। अहिलेसम्म हेर्नुहोस् त, भेट्न पाएको छैनन् उनले, हो एक हप्ता भइसक्यो।
हेर्नु,
के हो, एउटा सांसदले चाहेको समयमा प्रधानले भेट्न नपाउने हो?
अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन शाहजीको तौर तरिका राजाको छ।
चैत्र 21 गतेबाट लिखित निवेदन दिएको उहाँको सचिव स्वकीयको हातमा थमायो भने चैत्र 21 अहिले कति? वैशाख 21, जेठ 21, असार 21, साउन 21 नआइसक्यो, 4 महिनासम्म समय नपाउने।
अब उनले त बालेन शाहजी पदबाट खुस्किएपछि समय पाउन सक्छन् है।
ए हो
अब तपाईँलाई म के भन्छु भने एउटा प्रधानमन्त्री राजा भन्दा पनि भेट्नको लागि जटिल भएर बसेको छ।
ओहो
तपाईँको प्रधानमन्त्री सहज हुनुपर्छ। यसको मतलब सडक चोक चौतारीमा जहाँ पाए ती भेटिनुपर्छ भन्ने होइन। बरु राजा महेन्द्र जनताको बिचमा जान्थे, ज्ञानेन्द्र राजालाई भेट्न सकिन्थ्यो, वीरेन्द्र राजा जनताको बिचमा जानुहुन्थ्यो, तर बालेन शाहलाई बिन्ती पत्र हालेर पनि भेट्न पाएका छैनन् मान्छेले। अब उनको तौर तरिका, उनका ती सल्लाहकार होइनन्। कुमार बेन कुन हैसियतले दिल्ली गएर त्यहाँका कूटनीतिक पदाधिकारीसँग भेटे? उनी परराष्ट्र सचिव हुन्, परराष्ट्र मन्त्रालयको प्रतिनिधि हुन्, परराष्ट्र मन्त्री हुन्। परराष्ट्र मन्त्रीलाई नोटिसै छैन।
होइन, प्रधानमन्त्री बालेन शाहले प्रोटोकल मेन्टेन गर्छु, विदेश मन्त्री स्तरीय व्यक्ति बाहेक अरूलाई भेट्दिनँ भन्दा त अहिले त राजदूतहरूसँग लम्फसार परे जस्तो देखिन्छ। हिजो अब होइन भारतीय राजदूत नवीन श्रीवास्तव, नेपालको लागि भारतीय राजदूत नवीन श्रीवास्तव र नेपालको लागि चिनिया राजदूतसँग पनि भेट गरे भन्ने कुरा आयो। अमेरिकी राजदूतसँग, विशेष दूतसँग पनि भेट्दैछन् भन्ने कुराहरू आइरहेछ। यता तिब्बती सम्मेलन फेरि रोकिएको तर पछि गर्ने भन्ने कुराहरू आइरहेछ। भदौ 7 देखि 13 गतेसम्म झन्डै एक हप्ता चल्ने कुरा चाहिँ अहिले गाईको हल्ला चाहिँ रोक्यो भन्यो, तर कसले रोकेको भनेर आधिकारिक धारणा आएको छैन भन्ने कुराहरू छ। धेरै विषयहरू आएको छन् सर।
अब यो भारतीय राजदूतसँग भेटेको कुराले बढी चर्चा पायो। अब उहाँहरूले हिजो कोड अफ कन्डक्ट बनाएको जस्तो लाग्थ्यो मलाई, होइन? एउटा परराष्ट्र मन्त्रालयलाई नोटिस दिएर त्यो मार्फत विधि र प्रक्रियाद्वारा भेट्ने, जो पाए त्यहीले नभेट्ने, भेटघाट सार्वजनिक गर्ने भनेको थियो।
हो
तर आज साटक सुटुक भेटिएको छ। योभन्दा अगाडि नभेटेको हो र? प्रधानमन्त्रीले प्रशस्त भेटेका छन्। जुन पहिलाका प्रधानमन्त्रीहरूले जुन रेसियोमा भेट्थे त्यही रेसियो। फरक के हो भने पहिलाको प्रधानमन्त्रीहरूले भेटेका सबै कुरा सार्वजनिक हुन्थे, छ्याङ्ग हुन्थे, मध्यरातमा कहीँ गएर भेटे पनि सबै कुराहरू मिडियामा आउँथ्यो। तर अहिले एकदमै गुमस्ता तरिकाले, रहस्यमय तरिकाले भेटिन्छ। भेट्न त भेटिरहनु भएको छ।
हजुर।
यो भेटलाई चाहिँ उनीहरूले नै सार्वजनिक गर्न चाहेको बुझियो, किनभने रवि लामिछानेलाई दबावमा राख्नु छ। तैँले मात्रै इन्डियनलाई खुसी पार्दैनस्, हामी पनि इक्वल डिस्टेन्समा छौँ, समदूरीमा छौँ भन्ने।
ए म्हणजे रवि लामिछानेकै लागि एक ढङ्गको भद्र भाषामा त्यो चेतावनी शैलीमा त्यो ढङ्गको सम्बन्ध त अनावश्यक रूपमा तिम्रो मात्रै छैन मेरो पनि छैन भन्ने त्यो ढङ्गको सन्देश दिन खोज्या हो।
अनि चाइनाले चाहिँ अनि चाइना यो सरकारसँग आश्वस्त हुन सकेन। नेपालको दुःखको भेटरान साथी चाइनालाई यो सरकार बनेदेखि नै चाइनिजहरू सरकारसँग सशङ्कित छन्। यहाँ अन्तर्राष्ट्रिय कुख्यात तिब्बती सम्मेलन गर्न खोजिएको थियो, जसले चाहिँ फ्री तिब्बतको पक्षमा माहौल तयार
होइन, कुनै कसैले रोक्न सक्दैन भनेर गृहमन्त्री बोलेको कुराहरू आइरहेको छ। अनि
केमा बोल्नु भएको छ, बोल्या होला, किनभने त्यो कान्तिपुर टिभीमा गएर पनि सुरक्षाको पुरा प्रबन्ध भइसक्यो भन्ने कुरा गर्नुभएको थियो।
हो हो, त्यही कान्तिपुरमै भने चाहिँ उहाँ त गर्न उहाँकै आयोजना हो कि जस्तो देखियो कि
यो देश तपाईँलाई म भन्छु,
उहाँले नै आयोजना गरे हो कि जस्तो देखियो कि यसो हेर्दा
यो देशको गृहमन्त्री नै त्यो कार्यक्रमको अघोषित संरक्षक छ।
आयोजक हो अघोषित।
अघोषित संरक्षक, आयोजक भनिनँ मैले, संरक्षक छ भने तपाईँ के आशा गर्नुहुन्छ? अनि विदेश सम्बन्ध कति खराब हुन्छ? असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको पूर्णता बर्खिलापमा भएन। त्यसकारण यो यस्तो गृहमन्त्री, फेरि अब गृहमन्त्रीलाई पहिला हटाइयो दीपक भट्टको पार्टनर बनेको अभियोगमा, होइन?
हो
अब प्रतिवेदन कसले तयार गर्यो, के थियो प्रतिवेदन, के थियो त्यसको बुँदा कसैलाई थाहै छैन। एकैचोटि सफाइ दिइयो। त्यो प्रतिवेदन जनतालाई देखाउनु पर्दैन, सार्वजनिक गर्नु पर्दैन, त्यसको PDF file खोल्नु पर्दैन, त्यसलाई तपाईँको वेबसाइटमा राख्नु पर्दैन, पब्लिकको नजरमा राइट टु इन्फर्मेसन को आधारमा पब्लिकले पढ्न पाउनु पर्दैन। तर केही पनि छैन, त्यो सबै एउटा नाटक नौटङ्की सिवाय केही थिएन। त्यसैले 101 करोडपति अरबपति नेपो बेबीले भरिएको यो क्याबिनेट, यो धनीहरूले धनीहरूको लागि बनाएको, गरिबहरूप्रति किन्चित सहानुभूति नभएको, गरिब दुखी ठेलावाल रिक्सावाल सुकुम्बासी गरी खाने वर्ग जसको लागि राज्य खडा हुन्छ, जसको संरक्षण गर्छ, जसको अभिभावकत्व राज्यले ग्रहण गरेको हुन्छ, तिनको सुख दुःखको साथी हुन्छ, तिनीलाई सब्सिडी दिन्छ, त्यो वर्गप्रति सख्त नफरत भएको र किन्चित सहानुभूति नभएको यो सरकार बनेको छ। र यो सरकार बनेदेखि नै अनिष्टका बादलहरू
मान्छे हर्क साम्पाङले भने चाहिँ एसी भएको कोठामा बसेर देश बुझ्न सकिँदैन भने जस्तो हो, बुझ्न सकेका छैन यिनीहरूले।
सकिँदैन, सकिँदैन, पटक्कै पटक्कै देशप्रति त यिनीहरूको कुनै भावना, सही भावनै छैन। मैले तपाईँलाई अघि नै भने तिब्बती सम्मेलन, तिब्बत फेरि तिब्बतको लागि माहौल बनाउने किसिमको म भन्छु त्यो सम्मेलन गर्ने यिनीहरूको अन्तिम तयारी हुँदै थियो।
होइन, त्यो चाहिँ के भाव पुग्ने सर? स्थगित भाव कि पछि गर्दैछन् उनीहरू?
काठमाडौँ युनिभर्सिटीका प्रतिनिधिलाई बोलाएर प्रधानमन्त्रीले भन्नु पर्दैन, तपाईँहरूले यो कस्तो खालको प्रोग्रामको सहआयोजना गर्दै हुनुहुन्छ, तपाईँहरूको उद्देश्य के हो, यसले हाम्रो परराष्ट्र सम्बन्धमा गम्भीर असर गर्छ, छिमेकी मित्र राष्ट्र चीनप्रति हाम्रो विश्वास गुमाउँछ, त्यसकारण यो रोक्नुहोस् भनेर भन्नुपर्नेमा बरु मुख्य सचिव र परराष्ट्र सचिव प्रोएक्टिभ भएर ल है हजुर यो गऱ्यो भने हामी सङ्कटमा पर्छौँ, सरकारकै भविष्यमा ग्रहण लाग्छ, सरकारै गिर्न सक्छ, त्यसकारण यो नगरौँ भनेर डर देखाएको हुनाले त्यति नगरे अब रोक्दैन थिए।
हो हो
अहिले तत्कालको लागि भनेर सूचना जारी भयो। तत्कालको लागि भनेपछि मान्नुहोस् न, तत्कालको लागि तपाईँको अहिले म यस अझ सहज रूपमा तपाईँलाई भनिदिन्छु, कहिलेकाहीँ विशिष्ट अवस्था आयो, मानौ कुनै प्राकृतिक प्रकोप, दैविक प्रकोप भयो अथवा तयारी पुगेन भने सरकारले नोटिस जारी गर्छ, तत्कालको लागि परीक्षा स्थगित गरिएको छ। यो भनेको क्यान्सल होइन, त्यो पोस्टपोन हो। तत्कालको लागि भनेको हुनसक्छ एक महिनापछि, 2 महिनापछि, एक वर्षपछि सहज अवस्था आउन साथ गर्छौँ भने हो। त्यो सरकारले
ए जसरी गर्न चाहिँ दिने नै रहेछन् यिनीहरूले।
गर्न चाहेकै बुझियो। अब यस्तो त्यही भएर चिनिया राजदूतले यो विषयमा चिनिया सरकारको तर्फबाट ध्यानाकर्षण गराएको, चासो गम्भीरताका साथ उनीहरूले लिएर यसमा ध्यानाकर्षण गराएको।
हो, चासो भयो, उनीहरूले चासो व्यक्त।
अब सरकार लफङ्गाहरूको टिम जस्तो छ, वास्तै गर्दैन भनेपछि अब बुझ्नुहोस् न कहाँ गइसक्यो अवस्था, के भइसक्यो। निरपेक्ष गरिबीको रेखा मुनि रहेका 49% जनतालाई न्याय दिलाउने पक्षमा यो सरकार छ, सोसियल सेक्युरिटी छ। अब अरू त अरू छोडिदिनुहोस्, नाथे ग्यासको सिलिन्डर समेत जनताले पाएका छैनन् पैसा तिर्दा। यत्रो अचाक्ली महँगी बढ्यो, जनताले सहे, तर सहज एभाइलेबल गर्दैन, कृत्रिम हाहाकार छ। अब यही कुरोमा राजसभाको रविवाला टिम फेरि नाटक गर्दैछ। ए बाबा, त्यो नाटक नौटङ्की बन्द गर्नुहोस्, आफ्नो सरकारलाई गएर ढोका ढकढकाउनुहोस्, दबाब दिनुहोस्, आपूर्ति मन्त्रीलाई घेरघार गर्नुहोस्, जनताको बिचमा आएर कविता सुनाउने लाज लाग्दैन तपाईँहरूलाई? नकचरो काम गर्न छोड्नुहोस्। हर्क साम्पाङले त्यतिकै भनेको छैन, यो सरकार जनताको सरकारै होइन, यो गैर जिम्मेवार सरकार हो। र मैले फेरि पनि भने यसको विकल्प रवि लामिछाने हुन सक्दैन। बालेनको दाउपेच के छ भने रविले यो सरकार ढाल्न खोज्यो भने या त उनी गगनदाईहरूको मार्फत, उनीहरूले परम्परागत भाषामा गगनदाई भनेर सम्मानित गर्छन्, काङ्ग्रेसले समर्थन गरिदिएर यो सरकारलाई गणपूरक सङ्ख्या पुर्याइदिने र सरकार टिकाउने र राजसभा विभाजित हुने अवस्था आउँछ। त्यो हुन सकेन भने उनले तपाईँको अब संसद विघटन गरिदिन्छन्। उनको प्लान ए प्लान बी त स्पष्ट छ। त्यसकारण म तपाईँलाई फेरि पनि के भन्छु भने यो समस्याको आदि सर्जक बालेन हो भने आदि सर्जक रवि पनि हो। रविको गैर जिम्मेवार गतिविधिको कारण पनि यो देशमा सङ्कट खडा भएको।
हजुर, अब पुण्य सर, यहीँनिर अब दुर्गा प्रसाई र धवल शमशेर राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री मिलेर होइन नयाँ पार्टी जय नेपाल पार्टी खोले। यही 28 गते निर्वाचन आयोगमा दर्ता गर्ने तयारी थियो, तर अहिले दर्ता नहुँदै पार्टी राम्रोसँग बन्न नपाउँदै खटपट देखिएको, विवाद निस्किएको भन्ने कुराहरू आइरहेको छ। जस्तो पार्टी अध्यक्षमा धवल शमशेर राणा र सर्वोच्च नेता झन्डै किम जोङ उन भने जस्तै, तर त्यो तहमा पुग्नलाई त उनलाई होइन गाह्रै होला, त्यो कहिले नै पुग्न सक्दैनन्, यहीँबाट भन्दा पनि फरक नपर्ला। दुर्गा प्रसाई चाहिँ सर्वोच्च नेता भन्ने कुरा आएको थियो, तर अहिले उनीहरूले वरीयता छुट्याएका छन् कि पहिला चाहिँ अब धवल शमशेर भनेको मेरो अभिभावक जस्तो मान्छे हो, त्यो हिसाबले किन मलाई वरीयता चाहिँदैन भन्ने कुरा अहिले त आफूलाई एक नम्बर वरीयता चाहियो भनेर दुर्गा प्रसाईले राखेको कुरा आयो। अनि यस अगाडि अब भन्नाले चुनाव पछाडि चुनाव त जित्ने हुन् कि होइनन्, अब चुनाव जित्ने जस्तो त देखिन्न उनको बोलीका कारण, तर चुनाव जितेपछि संसदीय दलको नेता दुर्गा प्रसाई बन्ने रे। यसमा चाहिँ म अलिकति विशेष अधिकार लिएरै बोल्छु, किनभने तिनको शैली त्यस्तै भएको हुनाले मलाई पनि त्यस्तै बोल्न मन लागेको। र संसदीय दलको नेता चाहिँ उनी हुने भन्ने थियो। फेरि अहिले चाहिँ के छ भने चुनावमा टिकट वितरण गर्दा पनि फेरि मेरो पनि हस्ताक्षर चाहिन्छ भनेर दुर्गा प्रसाई पक्षले माग गरेको, दुर्गा प्रसाईले माग गरेको भन्ने विषय यो 5-7 दिन भयो, एक हप्ता भयो होला यो पार्टी घोषणा भएको। अहिले नै वरीयताको विषयमा तँभन्दा म ठुलो, मभन्दा त ठुलो भन्ने विवाद निस्किएको जस्तो देखिन्छ। यसले पार्टीलाई कता लैजाला? दुर्गा प्रसाईको पार्टी खास बन्छ कि बन्दैन? हुन त यो पार्टी पनि बन्छ कि बन्दैन कति बेला शङ्का गरिरहेको छ। तपाईँको विषयमा के भन्छ?
यसलाई चाहिँ प्रथम गाँस मच्छिका भने जस्तो भयो, पहिलो गाँसमै झिङ्गा, अर्थात् घाँस हाल्न पाएको छैन, झिङ्गा देखिए जस्तो हो।
हजुर।
अब नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो कोक्रोको ध्यान नभयो, सत्ता शक्ति भत्तामा ध्यान गयो।
हजुर।
यो पार्टी पहिला त शिलान्यासै हुन पाएको छैन, निर्वाचन आयोगमा दर्तै भएको छैन। अब फेरि यो के छ भने हार्ड कोर मान्छेहरू, खास गरी हार्ड लाइनरहरू मिल्न पनि लपक्कै टाँसिने, छुट्टिँदा पनि कुस्ता कुस्ती गर्ने अवस्था हुन्छ। त्यसकारण
होइन, यो मान्छे नेता बन्छन् र दुर्गा प्रसाई नेता हो कुनै?
अब नेपालमा यस्तै मान्छे नेता बन्ने नि त, बालेन शाह बन्दैन भन्दा भन्दै नेता भन्दा ठुलो प्रधानमन्त्री नै बनिदियो। रवि लामिछाने पनि समग्रमा हाउडे मान्छे हो, राजनीतिक सोच, मिसन, भिजन केही पनि छैन।
नेपालमा एक नम्बर हो त दुर्गा प्रसाई भन्ने मान्छे नै होला नि,
होला यिनीहरूको टक्करै छ, यस्तै छन्। ज्ञानेन्द्र शाही पनि त्यस्तै हो।
होइन? को ठुलो हुनुपर्छ? दुर्गा प्रसाई र धवल शमशेर को पहिलो वरीयता आउनुपर्छ? त्यो सुभाष दिनु
त्यो उनीहरूको कुरा हो कि हामीलाई यसमा भन्नु केही छैन।
होइन, धवल शमशेर एक नम्बर हुँदा राम्रो होला कि दुर्गा प्रसाई जस्तो अराजक व्यक्ति एक नम्बर राख्दा राम्रो?
तर यस्तो हो, राजनीतिक हिसाबले त धवल शमशेर सिनियर होला नि त, पढाइ, राजनीतिक अनुभव आदि इत्यादि। तर अब यो
भनेपछि तेस्रो चौथो वरीयता दिए नि हुन्छ दुर्गा प्रसाईको त्यो अहिले।
त्यो मलाई थाहा छैन, उनीहरूको पार्टीमा म हस्तक्षेप गर्न चाहन्न, उनीहरूको आन्तरिक मामिला हो, कसरी मिलाउँछन् कसरी म्यानेज गर्छन् त्यो उनीहरूले जान्ने कुरा हो। तर मलाई यति थाहा छ कि त्यो पार्टीमा अब दुर्गा प्रसाईको महत्त्वाकांक्षालाई व्यवस्थापन गर्न साह्रै गाह्रो छ। धवल शमशेर पनि महत्त्वाकांक्षी भएरै फुटाएका होलान्। धवल शमशेर पनि घाटघाटको पानी खाए, पहिला पञ्चायती व्यवस्थाको समर्थक थिए, बहुदल आयो राप्रपा भए, फेरि एमाले भए 54 सालमा, 53-54 मेयर भए, त्यसपछि फेरि राजाको शासनलाई समर्थन गरे 58मा, त्यसपछि राप्रपा भए, राप्रपाबाट अहिले फेरि दुर्गा प्रसाईसँग मिलेर जय नेपाल पार्टी खोले। अब यो त्यसकारण उनीहरूको जुगलबन्दी हो। अब कतिन्जेलसम्म जान्छन्, के गर्छन्, कसो गर्छन् त्यो हेर्न बाँकी छ। उनीहरूले पार्टी स्ट्रक्चर कसरी बनाउँछन् त्यो पनि हेर्न बाँकी छ।
अब जाँदा जाँदै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले लेखेको गीत सिक्का नोटैमा भन्ने गीत चाहिँ करोड क्लबमा पुग्यो र उहाँहरूले हालै मात्र केक पनि काट्नुभयो करोड क्लबमा पुगेको अवसरमा। कसरी हेर्नु पुण्य सर, अञ्जना बराइली होइन, प्रदीप लामा त्यहाँ फिचर छन्। गीत असाध्यै राम्रो बनेको छ, मैले पनि सुने।
कसले गाएछ?
गाई त मेल्दा राई र समीर खरेलले गाएछन्।
अच्छा ठिक छ त, अब होइन ठिक छ।
तपाईँको पनि राम्रो सम्बन्ध छ आइजिपी साहबसँग होइन?
आइजी साहब एसएसपी हुँदै मैले भविष्यवाणी गरिदिएको थिएँ त्यतिखेर होइन, तपाईँ एक दिन आइजी हुनुहुन्छ भनेर।
करोड क्लबमा पुग्यो त्यो गीत। हो।
अब उहाँलाई बडो सङ्कटको समयमा यो कुर्सी सम्हाल्नु पर्यो। उहाँलाई कस्तो धौधौ छ भने
सिक्का नोटैमा तपाईँलाई गीत पनि गाउन आउँछ अलिकति?
होइन कस्ता म गाउँदिनँ, कस्ता मान्छे गृहमन्त्री बने, कस्ता मान्छे प्रधानमन्त्री बने, पीडा त होला उहाँलाई होइन। त्यसकारण खैर अब उहाँको सफलताको कामना होइन, सिक्का नोटेमा निकाल्नु भएको।
केही हेर्नुभयो तपाईँले केही?
अब मैले यो उहाँलाई चाहिँ टेलिफोन गरेको थिएँ, उहाँ एसएसपी हुँदा, सुन्नु है। एसएसपी दानबहादुर कार्कीज्यूलाई सिधा फोन गर्दैछु, भविष्यमा आइजीसम्म हुने बाटो खोल्यो, हामी एकदम खुसी छौँ सर। मुद्दा दर्ता भएको छ। हजुर।
ए कुनै घटनाको बारेमा जानकारी लिँदै हुनुहुन्थ्यो तपाईँलाई?
यो भगवती पाण्डेको ऊ आएको थियो नि त।
ए अँ, त्यो भनेपछि तपाईँ त ज्योतिषभन्दा अझै दह्रो खरो दिमाग देखियो तपाईँ ज्योतिषी।
ए मेरो मुखमा सरस्वती थियो होला, ठिक छ, ठिक छ। अब एउटा कुरो तपाईँलाई यो भनौँ कि यो तपाईँको के अरे अहिले दानबहादुर कार्कीज्यू गीतकार हुनुभएको छ, पहिला पनि हुनुहुन्थ्यो होला। उहाँ साहित्यिक हृदयको व्यक्ति हुनुहुँदो रहेछ, भावुक हुनुहुँदो रहेछ। अब प्रहरी र साहित्यको बिचमा सम्बन्ध छ। पहिलाका आइजीहरू, पहिलाका डिआइजीहरूले पनि कविता कोर्थे, के गर्थे होइन। अब यो यस्तो भइरहेको छ, ठिक छ। अब उहाँलाई शुभकामना।
हस्, धन्यवाद पुण्य सर समयको लागि।
Thank you.